नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अनुचित आचरणले गर्दा मानिस विपत्तिमा पर्छ। उसले यो संसारमा मात्र होइन तर मृत्युपछि पनि दुःखको सामना गर्नुपर्ने हुन्छ। परमेश्वरले हरेक मानिसको इन्साफ गर्नुहुन्छ। इन्साफको त्यो दिनमा हाम्रो अवस्था कस्तो होला, कहिले तपाईँ विचार गर्नुभएको छ? आउनुहोस्, आज यस कार्यक्रममा हामी विचार गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म धन्यवाद दिन चाहन्छु तपाईँले लेख्नुभएका तमाम पत्रहरूको निम्ति। कुनै कुनै मित्रले यसो पनि सोध्नु भएको छ, म एउटा जवान भर्खरको केटो हुँ, के म तपाईँसित कुरा गर्न सक्छु? अरे बापरे, यो कुनै असम्भव कुरा नै होइन। म जनावरसित कुरा गर्न सक्दिनँ, मान्छे कुनै पनि जो बोल्न सक्छ म अवश्य नै उहाँसित कुराकानी गर्न सक्छु। त्यसै कारण यदि तपाईँ यस कार्यक्रमको श्रोता हुनुहुन्छ र मसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने आफ्नो टेलिफोन नम्बर सहित पत्र मलाई लेख्नुहोस्। म अवश्य नै समय मिलाएर तपाईँसित प्रत्यक्ष कुराकानी गर्नेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनुहोस् सदैव आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
अनुग्रहको समय हुँदा नै हो, उद्धारको दिन हुँदा नै, अनुग्रहको समय हुँदा नै हो, उद्धारको दिन हुँदा नै। यसैले फर्किआऊ येशू कहाँ, अनन्त जीवन पाउनलाई। संसारले आज कहाँ दिन सक्छ र अनन्त प्रशस्तको जीवन। ओ संसारले आज कहाँ दिन सक्छ र अनन्त प्रशस्तको जीवन। येशू नै एउटै जिउने आधार, उनैमा छ है जीवनको मूल्य, जीवनको मूल्य। अनुग्रहको।
मानिसले सोच्दछ कि म जे गर्छु त्यसमा मलाई कसैले दोष नदियोस्, म जसरी जिउँछु त्यसमा कसैले मलाई बाधा नदियोस्, मेरो निर्णयलाई कसैले गलत नभनोस्। यस्तै विचारहरू लिएर मानिस बाँचिरहेको हुन्छ। हामीहरूको दोष र गल्तीहरू चाँडै देखिहाल्छौँ, तर आफ्नो गल्ती हामीलाई गल्ती जस्तै लाग्दैन, होइन त? म ठिकै छु, ठिक छु, मैले जे गर्छु त्यो ठिक छ भन्ने सोच धेरै हामी मानिसमा हुन्छ। यो सत्य हो कि यस संसारमा मानिसहरू छन् जो अरूको भलाइ गर्दै जिउँछन्, तर यस्ता मानिसहरूको संख्या थोरै छ।
धेरै मानिसहरू आफ्नै निम्ति मात्र जिउँछन्। कति दुःख लाग्दो कुरा। बिहानदेखि बेलुका सुतुन्जेलसम्म आफ्नै निम्ति जिउने मानिस बिचरा आफैले बनाएको झ्यालखानभित्र बसेको एउटा कैदी जस्तै हो। उनीहरू सोच्दछन् कि मैले जे गरिरहेको छु त्यो कसैले पनि देख्दैन, देखेकै छैन। बत्ती बन्द गरेपछि त अँध्यारो भयो भन्ने सोच्दछन्। मेरो अपराध कसैले पनि थाहा पाउँदैन। तर मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले बत्ती बन्द गरे पनि त्यहाँ अर्को एउटा बत्ती बलिरहेको छ, जुन उज्यालोले सब कुरा देख्छ। किनभने परमेश्वर उज्यालो हुनुहुन्छ, बाटो वहीँ हुनुहुन्छ, जीवन उहाँ नै हुनुहुन्छ, सत्य उहाँ नै हुनुहुन्छ। परमेश्वरले प्रत्येक मानिसले गर्ने प्रत्येक कुरा देख्नुहुन्छ, कोही पनि उहाँदेखि लुक्न सक्दैन। परमेश्वर जीवित हुनुहुन्छ, अँध्यारोमा कोही पनि लुक्न सक्दैन, किनभने उहाँ नै संसारको ज्योति हुनुहुन्छ। उहाँ कहिले पनि मर्नुहुन्न, उहाँ सदैव जीवित हुनुहुन्छ र जीवित रहनुहुनेछ। जब यो धरतीमा कोही पनि थिएन त्यसबेला पनि उहाँ हुनुहुन्थ्यो। सबै कुराको सुरुवात परमेश्वरमा छ। परमेश्वरले नै सारा ब्रह्माण्डलाई सञ्चालन गर्नुहुन्छ। तपाईँ र म थाक्छौँ, होइन, उठ्ने बेलामा उठ्न सक्दैनौँ। यस्तै भयो भने त बिहान घाम झुल्कन बिर्सेर ढिलो भयो भने संसारै उल्टापुल्टा हुँदैन। वही परमेश्वरले सबै मानिसको सबै असल र दुष्ट कार्यहरू देख्नुहुन्छ अनि मानिसले गरेका हरेक कार्यको निम्ति एक दिन उहाँले इन्साफ गर्नुहुनेछ। आज मानिसहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू झगडा, हत्या, छल, बदखुवाईले भरिएका छन्। तिनीहरू कुरौटे र बदमास गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, बुवा आमाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर छन्। यस्ता काम गर्नेहरू मृत्युका योग्य हुन्छन्। मैले भर्खरै भनिरहेका यी शब्दहरू पवित्र बाइबलको रोमीको पत्री 1 अध्यायको 29 देखि 32 मा उल्लेखित छन्। परमेश्वरको व्यवस्थाले भन्छ यस्ता मानिसहरूले आत्मिक मृत्युको पनि सामना गर्नुपर्छ। तिनीहरू मात्र होइन, तर तिनीहरूको दुष्ट कार्यमा सहमत हुने मानिसहरू पनि परमेश्वरको दण्डमा पर्छन्। मैले अघि भने कि मानिसले गरेका कुनै पनि कार्य परमेश्वरको नजरदेखि लुक्न सक्दैन। परमेश्वर निराकार हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। सारा ब्रह्माण्डमा उहाँको उपस्थिति छ, उहाँ सर्वव्यापी हुनुहुन्छ। यही कुरा मनमा याद राखेर हामी हरेक मानिस यो संसारमा सावधानीपूर्वक चरित्रवान बनी जिउनुपर्छ। हामीले अरूको भलाइ पनि गर्नुपर्छ। स्वार्थी जीवन जिउनु हुँदैन। परमेश्वर स्वार्थी हुनुहुन्न। हेर्नुहोस्, तपाईँ आनन्दित हुनुहुन्न, तपाईँको जीवनमा आनन्द छैन, यसको निम्ति औषधि एउटा हो, अरूको सेवा गर्नुहोस्, तपाईँ आनन्दित बन्नुहुन्छ। परमेश्वर सबै मानिसका भलाइ गर्न चाहनुहुन्छ। परमेश्वर यदि स्वार्थी भएर एक क्षण हावा बतास रोकिदिनु भयो भने मानिसको अवस्था कस्तो होला सोच्नुहोस् त। त्यो अवस्था थाहा पाउनुको निम्ति कोही पनि जीवित रहने छैन। महान परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, तर परमेश्वरलाई चिन्ने मानिसले एक विशेष किसिमको जीवन जिउनुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ। अरूहरू जस्तो सुकै किसिमले जिए पनि हामी भने परमेश्वरलाई खुसी पार्ने प्रकारले जिउनुपर्छ। हामीले अरूको कुरामा होइन, तर आफ्नै कुरामा ध्यान दिनुपर्छ। आफूलाई राम्रो र परमेश्वरको अघि स्वीकार योग्य बनाउने प्रयास गर्नुपर्दछ। धेरै मानिसहरू हुन्छन् जो अरूको दोष खोजी हिँड्दै आफ्नो बहुमूल्य समयलाई नष्ट पार्दछन्। अरूको दोष पत्ता लगाउन शोध कार्य गर्दछन्। धेरै शोधात्मक कामहरू उनीहरू गर्छन्, तर अरूको दोष खोज्नलाई, अरूको दोष खोजी हिँड्नुभन्दा त बरु आफ्नो कमी कमजोरीलाई ध्यान दिनु राम्रो हुन्छ। अरूलाई दोष लाउनु भनेको अरूको इन्साफ गर्नु हो। प्रभु येशूले भन्नुभयो, दोष नलगाऊ र तिमीलाई पनि दोष लगाइने छैन। हामी अरूको न्यायाधीश हुन सक्दैनौँ, त्यस्तो हुने अधिकार हामीलाई छैन। यो सबै काम सरकारले गरिहाल्छ। परमेश्वरका दास पावलले पनि यसो भनेका छन्, अर्कालाई दोष लाउने हे मानिस, तिमी जोसुकै भए पनि केही बहाना छैन, किनकि जुन कुरामा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनकि तिमी दोष लाउनेले पनि त्यही काम गर्छौ। यस्ता मानिसहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनेर हामी जान्दछौँ। ए मानिस, तिमीले यस्ता काम गर्नेहरूलाई दोष लगाउँछौ र आफै पनि त्यही काम गर्छौ भने परमेश्वरको इन्साफबाट के उम्कन्छु भन्ने तिमी ठान्छौ? रोमीको 2 अध्यायको 1 देखि 3 खण्ड मैले भर्खरै पाठ गरेँ। अरूलाई दोष लाउँदै हिँड्नु एउटा अपराध हो, आफ्नो अधिकार बाहिरको कार्य हो। बाइबलले भन्छ परमेश्वरले हामीलाई कसैको इन्साफ वा न्याय गर्ने अधिकार दिनुभएको छैन, किनकि हामी कोही पनि कसैको न्याय गर्ने योग्यका छैनौँ, किनकि हामी गल्ती गर्छौँ। जसले आफै गल्ती गर्छ उसले अरूलाई गल्ती गरेको दोष लाउन सक्दैन। थाहा छ मित्र, पापको सम्बन्धमा पनि यस्तै हुन्छ। कुनै पापीले अर्को पापीको पाप क्षमा गर्न सक्दैन। यो संसारमा जन्मने कुनै पनि मानिसले अरू मानिसहरूको पाप क्षमा गर्न सक्दैन। बाइबलले भन्छ यो संसारमा जन्मने हरेक व्यक्ति पापको स्वभाव वा पापको अंश बोकेर जन्मेको हुन्छ। जो आफै पापी छ उसले कसरी अरूको पाप हटाउन सक्छ? जो आफै चोर छ उसले अर्को चोरलाई कसरी निर्दोष ठहराउन सक्छ? प्रभु येशू हुनुहुन्छ जसले मानिसको पाप क्षमा गर्न र मानिसलाई शुद्ध पार्न सक्नुहुन्छ। उहाँ यही महान कार्य गर्न स्वर्गबाट धरतीमा आउनु भएको हो। मैले दोष लाउने मानिसको बारेमा कुरा गरिरहेको छु। हामीले अरूलाई दोष लाउँदै हिँड्नुहुन्न। अरूको दोष खोजी गर्दै आफ्नो समय नष्ट पार्नु हुँदैन। यसो गरेर हामी आफैलाई केही फाइदा हुँदैन। तपाईँ विचार गर्नुहोस्, तपाईँले 1000 मानिसको दोष थाहा पाउनु भएको छ, तिनीहरूले के के गरेका छन् ती सबै जान्नुहुन्छ। ती जानेर तपाईँलाई के फाइदा हुन्छ? के कसैले तपाईँलाई इनाम दिन्छ? के सरकारले कुनै किसिमको पुरस्कार तपाईँलाई दिन्छ? मैले त अहिलेसम्म यस्तो भएको थाहा पाएको छैन। तर तपाईँले 1000 होइन दसैँजना मानिसको भलाइ गर्नुभयो भने सबैले तपाईँको प्रशंसा गर्नेछन्, सायद तपाईँलाई इनाम पनि दिनेछन्। परमेश्वरले त निश्चय तपाईँलाई इनाम दिनुहुनेछ, किनकि यो संसारमा जिउने प्रत्येक व्यक्ति परमेश्वरको सन्तान हो। दोष लाउने मानिस पनि दोषी हो। परमेश्वरले उसको इन्साफ गर्नुहुन्छ। दोष लाउने बानी पापको स्वभाव हो। स्वभावमा लुकेको यो पापको समाधान गर्ने उपाय यो संसारमा छैन। येशू यही कुरामा हामीलाई सहायता गर्न संसारमा आउनुभयो। के तपाईँले आफ्नो जीवनमा उहाँलाई निम्त्याउन चाहनुहुन्छ? उहाँले सबै तपाईँका जीवनका दोषहरू क्षमा गर्नुहुनेछ, पापहरू क्षमा गर्नुहुनेछ। एउटा नयाँ जीवनमा जिउने प्रेरणा, बाटो र अगुवाई उहाँले तपाईँलाई पक्कै दिनुहुनेछ। एकपल्ट प्रयास गरेर हेर्नुहोस्। बाइबलले भन्छ, मलाई चाखेर हेर, म कति भलो छु। यो परमेश्वरको वचन हो, परमेश्वरको आह्वान मानव जातिको निम्ति। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि अरू कसैको होइन, तपाईँको आफ्नै हो। समयले बिस्तारै बिदाई दिएको छ, तर पनि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।